कालो टीका लाएर बहिष्कार किन? यो कालो टीका लाएर किन चाहिँ दशैंको चाहिँ विरोध गरियो? त्यसै गरेको होइन। मानसिंह राजालाई जसरी मारेर हत्या गरेर उसको रगतले रातो टीका लाएर चाहिँ विजय दशमी मनाएको, हामीले हारेको, त्यस्तै यो दशैं हाम्रो होइन भन्ने प्रकृति पूजकहरूलाई चाहिँ रिरामा रामलिहाङलाई मारेर चाहिँ हत्या गरेर छाला काडी काडी मारेको, त्यसले गर्दाखेरि हामी कालो टीका लाएर चाहिँ दशैं बहिष्कार गर्दैछौँ, दशैंको विरोध गर्दैछौँ। यो दशैं भनेको विदेशी हिन्दू बाहुनहरूको विजयको खुसियाली हो। अनि हामीले हारेकोमा, हाम्रो पुर्खाले टाउको काटी मारेकोमा हामीले कसरी खुसी मनाउन सक्छौँ? हामीले विरोध गर्दै गर्यो भन्दैमा हिन्दू बाहुन छेत्रीले कोही मन दुखाउनु पर्दैन। तिमीहरूले मानो, तिमीहरू जेसुकै गर, तर यो गैर बाहुन छेत्रीहरूको हिन्दूहरूको यो दशैं होइन। उनीहरूले हारेको, उसको राज्य खोसेको, पुर्खा मारेको हो। त्यसले गर्दा हामी कालो टीका लाएर दशैं बहिष्कार, दशैं विरोध गर्दैछौँ। सम्पूर्ण मित्रहरू, यसको कारणहरू छ, तपाईँ हामी सबैले जान्नुपर्छ। र यो युट्युबलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। तपाईँको इतिहासको कुरा छ र तपाईँले जान्नैपर्छ र तपाईँको भविष्यको सन्तानलाई सिकाउनु पर्ने कुरा छ। यदि इतिहासको बारेमा सन्तानलाई भन्नु सक्नुहुन्न भने तपाईँ एक नम्बरको कातर, तपाईँ निकम्मा हुनुहुनेछ है। दशैं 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 यहाँ किन हामीले भन्नु पर्यो भन्नुलाई दशैं यत्र तत्र सर्वत्र त्यसको एफएममा, रेडियोदेखि टिभी, अनलाइन जे खालि नेपालीको दशैं, नेपालीको दशैं, नेपालीहरूको विजय दशमी, बडा दशैं भनेको भनेछ। के को नेपालीको दशैं? हिन्दू बाहुनहरूको मात्रै, अल्पसङ्ख्यक हिन्दू बाहुनहरूको दशैं हो यो। वास्तवमा बडुवा छेत्रीहरू, घटुवा छेत्रीको, बडुवा छेत्रीको नि होइन दशैं। बडुवा छेत्रीको पुर्खा मारेको छ। जस्तै बडुवा छेत्री, कार्की छेत्री, बस्नेत छेत्री, खड्का छेत्री, थापा छेत्री, पश्चिममा रोकाए किन के के बनाएको यो छ नि ठकुरी बनाएको, यिनीहरूको पुर्खा पनि मारिएको र यिनीहरूलाई अहिले थाहै छैन। यो शताब्दीौँ पछाडि यिनीहरूको पुर्खा मारिएकोमा यिनीहरू खुसी मानेर दशैं मान्दैछ नि, यिनीहरूलाई थाहै छैन। दशैंमा रातो मात्रै होइन, सेतो टिका लाउनु हुँदैन। र साथीहरू, यो दशैं कसरी सुरु भयो भने भारतदेखि आएको हिन्दी भाषामा दशहरा, दसवटा बुद्धि ज्ञान भएको टाउको भएको रावणलाई, तथाकथित रावण होइन, चाहिँ बृहदत्त मौर्यलाई तथाकथित राम पुष्यमित्र सुङले हत्या गरेर 10वटा टाउको बुद्धि हुने मान्छेलाई हराएको भने दशहरा यसरी भएको है। अनि त्यही दशहरालाई दशेरा हुँदै नेपालमा आएर दशैं बन्यो। किनभने यो नेपालमा दशैं ल्याउने बाहुनहरू त इन्डियाबाट मुसलमानले खेदाइ पठाएको है। यो कुरा हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ, गम्भीर विषयवस्तु साथीहरू। र त्यसले गर्दा यहाँ दशैं सुरु गराइएको छ। अहिले हेऱ्यो भने जाइँदै यत्र तत्र सर्वत्र देखाइन्छ पनि होइन, फोटो सोटोदेखि दुनियाँभरि कि दुर्गा देवीले महिषासुरलाई चाहिँ त्रिशूल हानेर मारेको भने हत्याको कुरा छ नि त होइन। हत्या हिंसा हो दशैं है, हत्या हिंसा हो, हत्याको कुरा छ। को दुर्गा देवी? त्यो दुर्गा देवी चाहिँ पश्चिम बङ्गालको यिनी घटना हो। पश्चिम बङ्गालमा महिषासुर भन्ने यहाँको मूलवासी इन्डिजिनियस राजा, शक्तिशाली पराक्रमी राजा थियो र यो बाहुनहरूले कहिले पनि उसलाई लडाइँमा जित्न सकेन, हराउनै सकेन। जे गर्न नसक्ने, भाग्नुपर्ने भगारे भएपछि के गर्ने भन्दा यिनीहरूले के गर्यो बाहुनहरूले भन्दा यिनीहरूले चाहिँ विषकन्या प्रयोग गर्यो। यिनीहरूले विषकन्या प्रयोग गर्थे। विषकन्या कसरी तयार हुन्थ्यो पहिले भनेको छु, फेरि पनि सुन्नु होला तपाईँले। विषकन्या भनेको विषकन्यालाई चाहिँ 6 महिनाको नानीदेखि नै उसलाई चाहिँ बिस्तारै बिस्तारै भाङ धतुरो खुवाउँदै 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 लाइन्थ्यो। ज्यादा ज्यादा डोज बढाउँदै बढाउँदै लगेर सबै विष पचाउने भइसक्दाखेरि लास्टमा 13-14 वर्षको भइसकेपछि उसको त्यो कन्या केटीको चाहिँ जिब्रोमा चाहिँ सर्पले डसाइन्थ्यो। सर्पले डसाएको पनि विष पचाउने यस्तो भइसक्यो, त्यो विषालु हुन्थ्यो। त्यो चाहिँ दुश्मनहरूलाई प्रयोग हराउनको लागि प्रयोग गरिन्थ्यो। दुश्मनलाई गएर उसले चाहिँ टङ किस गरिदियो भने, चुम्बन सुम्बन कतै गर्दा नि, हात मिलायो भने, अङ्कमाल गर्दा पनि, अनि अब त्यहाँ उसँगै दुश्मनलाई सुतायो भने त झन् त्यसै मरिहाल्यो, विष लागेर। यस्तै खालको विषकन्या हो त्यो दुर्गा देवी। वास्तवमा दुर्गा देवी चाहिँ यो चाहिँ वेश्यागमन गर्ने मान्छे हो भनेर इन्डियामा नै भनिरहेको छ। उसको नाम चाहिँ दुर्गा देवीको नाम अमृता पुष्पम थियो। र अमृता पुष्पम भन्ने जुन यसलाई चाहिँ जुन अब महिषासुर मार्नको लागि प्रयोग गरियो, बाहुनहरूले प्रयोग गरे। र महिषासुर अब लाई मार्नको लागि उसले चाहिँ महिषासुरलाई चाहिँ के गर्यो भन्दाखेरि उसको माया जालमा फसाएर होइन, माया जालमा होइन, शारीरिक हावभाव अब आकर्षणमा फसाएर राम्ररी होइन चाहिँ उसलाई चाहिँ विष खुवाएर विभिन्न मादक पदार्थ खुवाएर चाहिँ हत्या गरिएको छ है। त्यस पछाडि बाहुनहरूको विजय आयो। बाहुनहरूले जित्यो, त्यसले गर्दा विजय दशमी आज पनि त्रिशूल हानेर मारेको, महिषासुरलाई मारेको देखाइरहेको छ। हत्या हिंसाको कुरा संसारमा कोही पनि धर्मले हत्या हिंसाको कुरा देखाउँदैन, तर हिन्दू नामको एउटा यो चाहिँ यस्तो खालको यो चाहिँ क्रूर आतङ्ककारी खालको यिनीहरू जहिले हत्या हिंसाको कुरालाई हत्या गर्नेलाई भगवान मान्छ यिनीहरूले। यस्तो खालको राम भगवानले रामले कति हत्या गरेछ है, यस्तो यस्तो अब दुर्गा पनि हत्यारिनी यसरी मारेको त्यहाँ देखाइन्छ। अनि काटमार, हिंसा, हत्या, नरसंहार यस्तो हो दसैँ भनेको छ हेर्नु। अनि त्यस पछाडि अब हेऱ्यो भने अनि गोर्खा जिल्लामा पछाडि कुरा गर्नु, गोर्खा जिल्लामा सामरिक महत्त्वको लिकलिक कोट थियो। त्यहाँ चाहिँ मानसिंह भन्ने प्रसिद्ध ग्ले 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 भनेको राजा है, राजालाई मङ्गोल भाषामा भनिन्थ्यो, प्रसिद्ध राजा हुनुहुन्थ्यो। यसमा चाहिँ इन्डियामा चाहिँ मुगल विदेशी मुस्लिमहरूको हमलाबाट बाँच्नको लागि त्यहाँदेखि भागेर बाहुन, ककसियन बाहुन, त्यस पछाडि राणा छेत्री होइन, त्यस पछाडि कोही त्यहाँ खानहरू पनि आएको थिए होइन। यिनीहरू कहाँ आइपुग्यो भन्दा यिनीहरू चाहिँ गोर्खा जिल्लामा भेला भयो। भागेर देशैभरि आए यिनीहरू, तर गोर्खा जिल्लामा यिनीहरू भेला भयो र यिनीहरूले त्यहाँ चाहिँ एउटा कोर्डिनेट गर्यो होइन। यिनीहरूको गठबन्धन बन्यो। कस्तो खालको गठबन्धन भन्दाखेरि बाहुन भारतमा ब्राह्मण भन्छ, नेपालमा बाहुन। यो बाहुन चाहिँ त्यहाँ के हुने नीति निर्माता होइन, त्यहाँको चाहिँ राज्यको के हुने पण्डित, राज पण्डित, राजगुरु हुने है। त्यस पछाडि राणा छेत्री त्यहाँ चाहिँ पुरै सम्पूर्ण ब्युरोक्रेसी कर्मचारी तन्त्रको सेना पुलिस कर्मचारी हुने र खान द्रव्य खान भन्ने त्यो मुस्लिम चाहिँ के हुने भन्दा शाह, पछाडि शाह बनेको द्रव्य खान चाहिँ राजा भन्ने, हिन्दू राजा भन्ने, तिनटाको गठबन्धन। आज पनि नेपाल यही गठबन्धन चलाएको छ। नीति निर्माता, संविधान कानुन लेख्ने ब्युरोक्रेसी कर्मचारीको सबै त्यो कानुनहरू अदालत ओगटेर बस्ने को कब्जा गरेर बाहुन छ होइन। बाहुन न्यायिक हुँदैन, जस्टिफाई हुँदैन, अत्याचारी अन्याय हुन्छ, त्यसले न्याय दिन्छ नभएको कुरा। अनि राणा छेत्रीहरू सबै ब्युरोक्रेसीमा कर्मचारी तन्त्र जहीँ तहीँ, अनि यत्र तत्र सर्वत्र। अनि शाह हो खान चाहिँ राजा भएर बस्ने। अहिले बाहुनको स्वार्थले गर्दा त्यो खान राजाहरूलाई नि बाहिर बनाइदिइसकेको स्थिति छ है। र यिनीहरूले चाहिँ त्यहाँ षड्यन्त्र गरेर चाहिँ मानसिंह राजालाई मार्ने सल्लाह गर्यो होइन। त्यो सल्लाह गरेर चाहिँ अब यो अहिलेको दसैँ जुन मनाउँदैछ नि, अब यतिखेर चाहिँ यिनीहरूले घटना घटाएको है। अब यहाँ घटस्थापना भन्ने हामीले सुनेको छौँ। घटना घटाउनु, मानसिंह राजा मार्न हत्या गर्नको लागि घटना घटाउने सुनियोजित योजना बनाएको दिन घटस्थापना है त मित्रहरू। अनि मार हानेको छ, मार मार भन्छ नि मार, यहाँ चाहिँ मान्छेलाई मार हानेको छ। यिनीहरूको वैदिक भन्नेमा मनुस्मृति चलाउने बाहुनहरूको वैदिक भन्ने समयमा पनि सब मार बलिभोग मात्रै हुन्थ्यो यिनीहरूको। नरमेध मान्छेको बलि, गोमेध गाई गोरुको बलि, अश्वमेध घोडाको बलि, यसरी बलि बलि त्यसमै 18 किसिमको जीव जन्तु काटेर बलि चढाउने, यस्तो हत्याराहरू यिनीहरू भनेको क्रूर हो यिनीहरूको, निर्दयी हो यिनीहरूको, दयामय हुँदैन यिनीहरू, यति अत्याचारी हुन्छ, यति लोभी पापी हुन्छ। यस्तोले त्यहाँ अब मानसिंह राजा मार्नको लागि योजना गरेर यिनीहरूले चारवटा बाहुनले त्यहाँ ठुलो भूमिका निभायो। गणेश पाण्डे, गजानन भट्टराई, नारायण आरएल, सर्वेश्वर खनाल, यी चारवटा बाहुनहरू है। र त्यहाँ घटना घटाएर मानसिंह राजालाई मारियो। मानसिंह राजालाई मार हानेर मारिसकेपछि त्यसको भोलिपल्ट अरू भएको मान्छे सबैलाई त्यहाँको को को छ प्रमुख प्रमुख सबैलाई मार्दै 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 खडकुरामा रगत, मान्छेको रगत थापेर होइन, अक्षतसँग मुछेर लाएर टिका, रातो टिका लाएर विजयदशमी मनाएको हो। त्यसले गर्दाखेरि कालो टीका लगाएर चाहिँ हामीले आज बहिष्कार विरोध गर्नुभएको छ। हिन्दू बाहुन छेत्रीको मात्रै यो दसैँ हो, विजयदशमी हामीले हारेको, हाम्रो पुर्खा मारिएको, हाम्रो राज्य खोसेको, हामीले किन खुसी मनाउँछौँ? हामी त विरोध गर्छौँ, बहिष्कार गर्छौँ, लोकतन्त्रको यही। र त्यस पछाडि त्यसरी मारिसकेपछि देशैभरि अब कीर्तिपुरमा 30 धार्नी नाक कान ओठ काटेर नेवारहरूलाई बर्बाद क्षत विक्षत, आजसम्म नेवारको होस गायब छ, पहिचान र अस्तित्वविहीन नेवारहरू त्यहाँ अब सुतिगएको छ, कुम्भकर्ण बनाइदिइहालेछ हेर्नु। त्यस्तै अब नेवार तामाङहरू सबै मारेर तामाङको रिन्चेन दर्जे बाइबर राजाहरू मारेर मासिने मतवाली बनाएर तामाङ उठ्नै पाएको छैन बिचरा। तामाङको जिल्लामा तामाङ सांसद हुन नसक्ने स्थिति छ। यही विजय दशमी मनाउँदा आफ्नो पुर्खा मारेकोमा विजय मान्नुपर्ने बनाइदिएको छ यहाँ जबरजस्ती यहाँ है। र त्यस्तै पूर्वमा हेऱ्यो भने 12 वर्ष लडाइँ हुँदा खम्बुको क्षेत्रमा कति यहाँ मान्छे मर्यो होइन। यता अरुणमा, उता अहिले दुधकोसी सुनकोसी भन्छ त्यतातिर कति हाम्रो पुर्खाहरूलाई जिउँदै बोरामा लाएर बगाएकोहरू होइन। त्यहाँ चाहिँ गर्भवतीको भुँडी काटेर बच्चाहरू मारिदिएको, यस्तो यस्तो कहानी लाग्दो इतिहासहरू छ जसलाई हामीले कसरी भुल्न सक्छौँ होइन, कसरी हामीले चाहिँ यसलाई चाहिँ हामीले बिर्सन सक्छौँ। त्यसले गर्दा कालो टीका लाएर चाहिँ हामीले बहिष्कार गरेको, दसैँ विरोध गरेको। यो बुझ्नेले मात्रै, नबुझ्ने त त्यो त पशु जस्तै हो है। त्यस पछाडि अब पछाडि के गर्यो भन्दा जबरजस्ती यहाँ चाहिँ दसैँ, हिन्दू दसैँ सबले मान्नुपर्ने, हिन्दूहरूले पनि मान्नुपर्ने बाध्य बनायो है। जसले घर दसैँ आउने बेलामा घर लिपपोत गर्नुपर्ने, सब सरसफाइ पुरै बाटोहरू सफाइ अहिले पनि गर्दैछ त्यही हिन्दूकै बाटो सफाइ गर्ने, घर लिपपोत गर्ने काम आज पनि हिन्दूवाद, नेपाल हिन्दू राष्ट्रै छ होइन। नेपाल हिन्दूकै बाहुनहरूको के अरे दबदबामा कब्जामा चलेको छ। दुःख त यो कुरा, यसलाई एक साङ्लोहरू चुडाउनुपर्छ, यो माखे साङ्लो चाहिँ जन्जिरहरू तोडिदिनुपर्छ, जस्तै युद्ध लड्नु तयार हुनुपर्छ। र अब त्यसो गरिसकेपछि चाहिँ घरहरू लिपपोत गरेर सबै बनाएपछि चाहिँ के गर्नुपर्ने, मान्छेको ठाउँमा पहिले हाम्रो पुर्खालाई मान्छेलाई मारेर बलि मार काटेर मार हानेर रातो टीका लगाएर खुसी मनाएको। त्यस पछाडि सबैजनालाई एउटा हिन्दू बनाउनुको लागि, हिन्दू दबदबा बनाउनुको लागि चाहिँ मार हान्नुपर्ने होइन। विशेष गरी त्यतिखेर राई, सुब्बा, थरी, मुखिया, गौरुङ, जिम्मल यस्ता यस्ता बनाएकोहरू होइन, तालुकदार किप्पटेहरू सबले अनि सक्ने सक्ने सबले मार काट्नुपर्ने, दसैँ अनिवार्य मान्नुपर्ने। र मार काटेको रगत चाहिँ ठक्क दुईटा हातमा लाएर त्यो घर लिपेर चाहिँ ढोकाको दुईपट्टि छाक छाप, खुट्टाको समेत छाप लाउनु पर्ने बाध्य बनायो। जसले यो काम गर्दैन त्यसको लागि जासुस पठाइन्थ्यो। जासुसको नेवारदेखि खसाएर बनाएको कुसुले गाइने जासुस पठाइन्थ्यो। कुसुले नानी नचाउँदै आउँथ्यो, हेर्थ्यो। उसको काम के थियो? खालि त्यो गीत गाएर टाइम पास पैसा कमाउने होइन। त्यो घरले चाहिँ मार काटेर चाहिँ दसैँ मानेको मानेन, हातको छाप लागेको लागेन त दुईपट्टि भनेर चेक गर्नुको लागि आएको। अनि सारङ्गी रेट्दै गीत गाउँदै त्यो कथा भन्दै अब माग्नु मात्रै होइन, त्यो गाइनेले चाहिँ त्यो घरले चाहिँ दसैँ मानेको माने भनेर जासुस गर्ने काम गर्नु आएको थियो, त्यो हिन्दू बाहुनहरूले पठाएको। र जोगी पठाएको छ, जोगी बजाउँदै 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 त्यो जोगी घरभित्र समेत मन्त्र भन्नु पस्छ होइन। आज पनि छ त्यो। त्यो जोगीले पनि आएर के गर्थ्यो, त्यो घरले चाहिँ मार हानेर घर लिपेर मार हानेर दसैँमा चाहिँ दुईपट्टि के अरे रगतको छाप लाए कि लाइन त भनेर चेक गर्नु घर घरमा जासुसहरू आउँथ्यो। र जसले मानेन यसरी, त्यो नमाने बापत चाहिँ दसैँ नमान्ने यो देशको अहिन्दु मूलवासी मङ्गोलहरू आज बाहुनले के अरे हामीलाई कित्ता काट गरेर गाली दिएको आदिवासी जनजाति दलित मधेसीहरूले जसले मानेन त्यसले चाहिँ के गर्नु भन्थ्यो, त्यसले सजाय पाउँथ्यो, सर्वस्व हरणहरू हुन्थ्यो होइन, देश निकालाहरू गरिन्थ्यो होइन। यहाँ चाहिँ अब के अरे आजीवन कारावासहरू, आज मृत्युदण्डहरू, यस्ता यस्ता अब गर्ने नहुने काम हामीमाथि गरेर अत्याचार, यति अत्याचार, यति अन्याय जसको लेखाजोखा छैन, जसलाई कल्पना पनि गर्न सकिँदैन। अनि हामीले आज पनि यसरी भोगेको हाम्रो अत्याचार, हाम्रो पुर्खाको रगत बगेको दिनलाई हामीले रातो टीका सेतो टीका लाएर खुसियाली मनाएर भोज खान सक्छौँ त? सक्छौँ? सक्दैनौँ भने हामीले कुरा बुझ्नुपर्छ, उठ्नुपर्छ साथीहरू। अब दिन भयो जेनजी पछाडि गर्ने विद्रोह भनेको हामीले कसले गर्ने? यो देशको हिन्दू मूलवासी मङ्गोल जो आदिवासी जनजाति दलित मधेसी बनाएको छ, मुसलमान साथीहरू छ, संयुक्त हामी बहुसङ्ख्यक 80-85% हाम्रो बृहत जनसङ्ख्या छ। हामीले बुझेर मैदानमा निस्केको बेला दुश्मनहरू आफै उडेर जान्छ, आफै हराउँछ कता। त्यति हामी परमाणु जस्तै शक्तिशाली छौँ साथीहरू। यो कुरा बुझ्नुपर्छ। र त्यस पछाडि कालान्तरमा पनि हेऱ्यो भने जुन हिन्दू दसैँ अनिवार्य मान्नुपर्छ भन्दाखेरि हामी काटमार गर्दैनौँ, मार काट्दैनौँ, हामी रातो टीका लाउँदैनौँ, हामी हिन्दू होइन प्रकृति पूजक भन्ने धनकुटाको थानी पुजारीहरू रिदामा हाङ र रामली हाङलाई जबरजस्ती हिन्दू बनाउनु खोज्दा दसैँ मान भन्दा नमानिसकेपछि पुरा उसलाई चाहिँ डोरीले खुट्टामा, दाम्लोले खुट्टामा बाँधेर पशुलाई पनि त्यस्तो गरिँदैन, पुरा दिएर घिस्याइयो होइन, घिस्याएर ल्याइयो। अनि पुरा चोटै चोट के भयो होला अब त्यो त होइन, शरीर कस्तो भयो होला अब कल्पना गर्न सक्ने। त्यस पछाडि अब पनि नमानिसकेपछि उसलाई चाहिँ 3 दिनसम्म छाला काटियो उनीहरूलाई, 3 दिनसम्म छाला काटियो। छाला काटेर नुन खुर्सानी, नुन चुकहरू के के लाउनु पर्ने अमिलोहरू लाइयो, यति सजाय दियो। मारिहाल्दा राम्रो हुन्थ्यो, मार्नुभन्दा अगाडि नारकीय सजाय भनेको त्यो हो। त्यस्तो पर्छ हिन्दू भनेको, बाहुन भनेको यस्तो हो, यस्तो गरेको छ हाम्रो पुर्खालाई है। र त्यस पछाडि नमरिसकेपछि चाहिँ अब खरीको बोटमा झुन्ड्याएर मारियो। त्यो मारिएको ठाउँलाई धनकुटाको मङ्गोल भाषामा चोङसोङमा भनिन्छ। आज त्यहाँको भाषामा मङ्गोलहरूले प्रयोग गरेको भाषा तान्जीबुङ भन्ने थियो होइन, चोङसोङमा भन्ने थियो, पेलोकपाङ भन्ने थियो, तर आज धनकुटा खस बाहुनको भाषामा नाम छ। अनि यसरी रिदामा रामलिहाङलाई मारिदिएपछि त्यो त्यहाँको मान्छेहरूलाई 8 प्रहरसम्म ड्युटी गराइएको छ, 8 प्रहरसम्म लास रुङ्नु लागेको छ र 8 परिया राई बनाइदियो है। गाली लाग्दो छ। उनीहरूले कहिल्यै दसैँ मान्दैन धनकुटामा, धनकुटाको 8 परिवारले दसैँ मान्दैन, किन उसको पुर्खा जबरजस्ती मारेको थियो होइन। तर आज पोलिटिकल फिल्डमा आएर, राजनीतिक प्लेटफर्ममा मैदानमा आएर आज यिनीहरू हाम्रो नेतृत्व हुनुपर्छ भनेर अगाडि बढ्नु सकेको छैन। किन माउ बिनाको चल्ला, अभिभावक बिनाको 8 परिवार के गर्नु सक्छ? झोला सोला बोक्ने मात्रै काम गर्नु सक्छ, त्यस्तो खालको भइसकेको छ होइन। यस्तो दुःखद छ। अनि त्यो दुर्गा, अहिले महिषासुरलाई मार्ने दुर्गाको वेश्यालयदेखि ल्याएको माटोले आज पनि दुर्गाको मूर्ति बनाइन्छ भने ऊ पनि त्यस्तै प्रोस्टिट्युट थियो होइन। यसरी अब इन्डियामा नि यो कुरा पुष्टि प्रमाणित भएको छ है। यो बनावटी कुरा होइन, बनावटी अहिले बनाएर यो त्यसै भने यो वास्तविक। आज पनि त्यो चोङसोङमा झुन्डेर मारेको रिदामा रामलिहाङलाई त्यहाँ चाहिँ पछाडि त्यो ठाउँको नाम झुन्डुवा बनाएको थियो। यहाँ झुन्ड्याएर मारेको नामै झुन्डुवा बाहुनको भाषा होइन। अनि चुलीवन पनि भन्छ धनकुटामा। अहिले पनि त्यहाँ उनीहरू दुईजना झुन्ड्याएको मूर्ति बनाइएको छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। र यसरी दसैँ कालो टीका लाएर विरोध गर्नुपर्ने कारणहरू यो छ, त्यसै हामीले गरेको होइन। र यसमा कति मान्छेले कुरा नबुझेर होइन पशु जस्तैहरूले चाहिँ फेरि यो कालो टीका लाएर विरोध गरेको, बहिष्कार गरेको मन नपराउने हामीले गरेको हिन्दू बाहुन छेत्रीले भएन, जो अरू पशुहरू जसले कुरा बुझ्दैन, आफ्नो पुर्खा मारेको खुसी हो, भोज खाऊ, टिका लाऊ, विजय मनाऊ, तिमीले हारेको, हाम्रो राज्य खोसेको, सबै बर्बाद हो। तर नबुझ्ने मूर्खहरूलाई, पशुहरूलाई के भन्न सक्छ? के भन्न सक्छ? बुद्ध बुद्ध यलमर भन्न सकिन्छ, कहाँ धान्नु सकिँदैन। सम्पूर्णलाई जय मङ्गल, जय मूलवासी। Thank you.